हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा फेरि बढ्न थाले कोरोना संक्रमित, 24 घण्टामा थप 2892 जनामा कोरोना संक्रमण, 41 जनाको मृत्यु। शुक्रबारदेखि चितवन प्रशासन खुल्दै। भोलिदेखि भरतपुर काठमाडौँ उडान सुरु हुँदै। ज्वाला संग्रौला दम्पतिले सरकारी कागजपत्र कीर्ते गरेको भेटियो, प्रहरीको भनाई। 3 कसुरमा अनुसन्धान हुँदै। र एमाले गर्यो महाधिवेशन आयोजक कमिटिलाई केन्द्रीय सदस्यमा रूपान्तरण, वरिष्ठ नेता खनालको उपचारको जिम्मा पार्टीले लिने। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो समयमा देशभर कोरोना संक्रमित फेरि बढ्न थालेको तथ्याङ्कले देखाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2892 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7187 जनामा गरिएको PCR परीक्षणमा 1889 जना र 4381 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1003 जना गरी कुल 2892 जनामा संक्रमण पुष्टि भएको हो। आज कोरोना संक्रमणबाट 3597 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म कोरोना संक्रमणबाट 41 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या 9112 जना पुगेको छ। यता चितवनमा विभिन्न अस्पतालहरूमा आज कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले उपलब्ध गराएको तथ्याङ्क अनुसार मृतक 2 जना चितवन बाहिरका छन्। मृतकमध्ये भरतपुर अस्पतालमा 1 जना र पुरानो मेडिकल कलेजमा 1 जनाको मृत्यु भएको हो। चितवनका विभिन्न अस्पतालमा 220 जना कोरोना संक्रमित बिरामीले उपचार गराइरहेका छन्। जसमध्ये आइसियुमा 90 जना, भेन्टिलेटरमा 17 जना, एचडीयुमा 28 जना र जनरल बेडमा 102 जना बिरामी रहेका छन्। विगत 24 घण्टामा चितवनका विभिन्न अस्पतालबाट 34 जना कोरोना संक्रमित बिरामी डिस्चार्ज भएका छन्। त्यसैगरी विगत 24 घण्टामा चितवनमा 104 जना कोरोना संक्रमित थपिएका छन्। जसमध्ये भरतपुर महानगरपालिकामा 67 जना, खैरहनीमा 7 जना, माडीमा 6 जना, रत्नगरमा 11 जना, राप्तीमा 5 जना, कालिकामा 7 जना र इच्छाकामनामा 1 जना रहेका छन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 1198 जना पुगेको छ। आजसम्म चितवनमा कोरोना संक्रमणबाट 282 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले शुक्रबारदेखि सेवा प्रवाह सुचारू गर्ने भएको छ। प्रशासन कार्यालयमा आज सम्पन्न बैठकले शुक्रबारदेखि बार अनुसार सेवा प्रवाह गर्ने निर्णय गरेको हो। जिल्लाभरका स्थानीय तहका लागि फरक फरक बार सेवा दिने सहायक प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार आइतबार भरतपुर महानगरपालिकाभित्रका सेवाग्राहीले मात्रै प्रशासन कार्यालयबाट सेवा लिन सक्नेछन्। सोमबार खैरहनी र कालिका नगरपालिका, मंगलबार भरतपुर र कालिका तथा बुधबार रत्ननगर र राप्ती नगरपालिकाका सेवाग्राहीले सेवा लिन सक्नेछन्। यस्तै बिहिबार रत्ननगर, राप्ती र खैरहनी तथा शुक्रबार भरतपुरका सेवाग्राहीलाई मात्र सेवा प्रवाह गरिने उनले बताए। माडी र जिल्लाको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिकाका लागि भने सबै दिन सेवा प्रवाह गरिने सहायक प्रजिया भट्टराईले बताए। माडीका सेवाग्राहीले नगरपालिका लगायतका सेवा इलाका प्रशासन माडीबाटै लिन सक्ने भए पनि पासपोर्ट लगायतका कामका लागि भने जिल्ला प्रशासनबाट सबै दिन सेवा लिन सक्ने उनले जानकारी दिए। आफ्नो स्थानीय तहका लागि तोकिएको बार अनुसार मात्रै प्रशासन कार्यालयमा सेवा लिनका लागि उपस्थित हुन उनले आग्रह गरे। नयाँ भेरिएन्टको कोभिड-19 का कारण प्रशासन कार्यालयबाट हुने सेवा प्रवाह बन्द भएको थियो। यद्यपि चितवनमा जारी निषेधाज्ञा केही खुकुलो भएसँगै आगामी असार 24 गतेसम्मका लागि एक साता निषेधाज्ञा थप गर्ने निर्णय गरिएको छ। भोलि बिहिबारदेखि भरतपुर काठमाडौँ उडान हुने भएको छ। सरकारले आन्तरिक उडान सञ्चालन गर्न दिने निर्णयसँगै चितवनमा पनि उडान हुन लागेको हो। चितवनमा बुद्ध एयरले मात्रै उडान गर्ने भएको छ। केही समयका लागि दिनमा 3 पटक मात्रै उडान हुने बुद्ध एयर भरतपुरका प्रमुख भक्तबहादुर बस्नेतले जानकारी दिए। उनले स्वास्थ्य सम्बन्धी मापदण्डको पूर्ण पालना गर्दै सुरक्षित उडान गर्ने तयारी भइरहेको बताए। उनले भोलि हुने उडानको सबै टिकट बुकिङ भइसकेको जानकारी दिए। कोभिड-19 का कारण सरकारले निषेधाज्ञा जारी गरेपछि आन्तरिक तथा बाह्य उडान पनि बन्द गर्ने निर्णय गरेको थियो। अहिले कोभिड संक्रमितको संख्यामा केही कमी आएसँगै सरकारले हवाई उडान सुचारू निर्णय गरेको हो। निषेधाज्ञा पश्चात भरतपुरमा केही समयका लागि बुद्ध एयरको मात्रै उडान हुने भएको छ। यति एयरलाइन्सले केही समयपछि मात्रै उडान भर्ने गरी तयारी गरिरहेको यति एयरलाइन्स भरतपुरका प्रमुख अनुप ढकालले जानकारी दिए। पुराना साना जहाजलाई विस्थापित गर्दै नयाँ जहाज ल्याउने तयारी भइरहेकाले केही समय उडान बन्द हुने ढकालले बताए। भरतपुरमा बुद्ध र यति गरी दैनिक 10वटा उडान हुँदै आइरहेको थियो। आफूलाई अभियन्ता बताउने ज्वाला संग्रौला दम्पतिले सरकारी कागजपत्र किर्ते गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरी परिसर काठमाडौँका प्रहरी अशोक सिंहले अनुसन्धानका क्रममा सरकारी लिखित किर्ते गरेको प्रमाण फेला परेको बताए। उनले पक्राउ गरेर खानतलासी लिँदा संग्रौलाबाट जन्मदर्ता र उनका पति हिमाल उपाध्यायबाट नाता प्रमाणित र सम्बन्ध विच्छेदको कागज भेटिएको थियो। सिंहले भने ती कागजपत्रलाई प्रमाणीकरण गर्न सम्बन्धित गाउँपालिकालाई पत्र लेख्दा फर्जी भेटिएको हो। मुद्दा शाखाका डीएसपी नरेन्द्र चन्दका अनुसार संग्रौलासँग 5 थरको सैलुङ गाउँपालिकाबाट जारी भएको जन्मदर्ताको प्रमाणपत्र भेटिएको थियो। 4 असार 2074 जारी भएको जन्मदर्तामा गाउँ विकास समिति उल्लेख थियो। चन्दले भने जबकि त्यसअघि नै गाविस खारेज भएर गाउँपालिका भइसकेको थियो। यही शङ्का लागेर थप प्रमाणीकरणका लागि पत्र पठाएका थियौँ। त्यस क्रममा संग्रौलाको जन्मदर्तामा हस्ताक्षर भएको सचिवले पनि त्यसबेला गाउँपालिकामा काम गरेको नदेखिएको प्रहरीले बताउँछ। उनका पति उपाध्यायले चाहिँ नाता प्रमाणीकरणको पत्र किर्ते गरेको चन्द बताउँछन्। उनका अनुसार अछामको मंगलसेन गाउँपालिकाबाट नाता प्रमाणीकरणको कुनै पत्र जारी नभएको देखिएको छ। डिभोर्सको पत्र भेटिए दुवैजना सँगै थिए उनी भन्छन्। कागजपत्रबारे विस्तृत अनुसन्धान हुँदैछ। र सत्तारूढ दल नेकपा एमाले 10औं महाधिवेशन आयोजक कमिटी खारेज गरी केन्द्रीय समितिको बैठक बोलाएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 10औं महाधिवेशन आयोजक समितिलाई केन्द्रीय समितिमा रूपान्तरण गरेको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। अब केन्द्रीय समितिको बैठक असार 18 गते बस्नेछ। आज बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले नेकपा एकतापछि स्थायी कमिटिमा समितिका एमालेका 4 र माओवादीका 4 नेतालाई थप गरेको छ। महाधिवेशन आयोजक कमिटी खारेजसँगै माधव कुमार नेपाल सहित 11 जना नेतामाथि यसअघि गरिएको कारबाही समेत निष्क्रिय भएको बैठकपछि प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतको पछिल्लो आदेश अनुसार सबै कारबाही निष्प्रभावी भएको प्रवक्ता प्रदीप ज्ञवालीको भनाइ छ। आज भएको महाधिवेशन आयोजक कमिटिको अन्तिम बैठकपछि प्रतिक्रिया दिँदै ज्ञवालीले यस्तो बताउनु भएको हो। नेकपा एकता प्रक्रियामा एमालेबाट थपिएका रघुवीर महासेठ, विष्णु रिमाल, बेदुराम भूषाल र रघुजी पन्तसहित माओवादीतर्फ नलागी एमालेमा समाहित भएका रामबहादुर थापा बादल, टोपबहादुर राईमाझी, लेखराज भट्ट, मणि थापा स्थायी कमिटी सदस्य बनेका छन्। यसअघि एमालेका पदाधिकारीहरू यथावत रहने निर्णय भएको छ। बैठकले कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारले गरेको कामको उच्च प्रशंसा गरेको पनि ज्ञवालीले बताउनुभयो। त्यस्तै सबै नागरिकलाई खोप दिलाउन सरकारले अनुरोध पनि गरेको छ। यस्तै वरिष्ठ नेता झलनाथ खनालको उपचारको जिम्मा पनि पार्टीले लिने निर्णय भएको प्रवक्ता ज्ञवालीले जानकारी दिनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा फेरि बढ्न थाले कोरोना संक्रमित, 24 घण्टामा थप 2892 जनामा कोरोना संक्रमण, 41 जनाको मृत्यु। शुक्रबारदेखि चितवन प्रशासन खुल्दै। भोलिदेखि भरतपुर काठमाडौँ उडान सुरु हुँदै। ज्वाला संग्रौला दम्पतिले सरकारी कागजपत्र किर्ते गरेको भेटियो प्रहरीको भनाई, 3 कसुरमा अनुसन्धान हुँदै। र एमाले गर्यो महाधिवेशन आयोजक कमिटिलाई केन्द्रीय सदस्यमा रूपान्तरण, वरिष्ठ नेता खनालको उपचारको जिम्मा पार्टीले लिने। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।